गोरखकाली रबर उद्योग पुनः सञ्चालनको माग गर्दै प्रदर्शन। गोरखा गोरखकाली रबर उद्योग सञ्चालनको प्रक्रिया अघि बढाउन माग गर्दै नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले प्रदर्शन गरेको छ। 10 वर्षदेखि बन्द रहेको गोरखा नगरपालिका 13 देउरालीमा रहेको रबर उद्योग पुनः सञ्चालनको माग गर्दै शुक्रबार सांकेतिक प्रदर्शन गरिएको नेकपाका जिल्ला सेक्रेटरी काजी गुरुङले बताए। चुनावको बेला मात्र राजनीतिक एजेन्डा बन्ने गरेको रबर उद्योग पुनः सञ्चालनका लागि व्यवहारिक रूपमै कार्यान्वयन हुनुपर्ने उनले बताए। उद्योग पुनः सञ्चालनको दबाव बढाउनका लागि 13 बुँदे ध्यानकर्षण ब्यानरसहित प्रदर्शन गरिएको हो। औद्योगिक उत्पादन र विकास बिना समृद्धिको सपना पूरा हुन नसक्ने सत्यता पनि सबैले पहिचान गरेकै विषय हुन्, गुरुङले भने। गोर्खा जिल्लाबाट निर्वाचित सांसद प्रधानमन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री गोर्खाकै हुनुहुन्छ, मुख्यमन्त्री गोर्खाकै हुनुहुन्छ। रबर उद्योग पुनः सञ्चालनको प्रक्रिया अघि बढाउन उहाँहरूलाई ध्यानाकर्षण होस् भनेर पनि प्रदर्शन गरेका हौं। उद्योग पुनः सञ्चालनको दबाव बढाउनका लागि 13 बुँदे ध्यानकर्षण ब्यानरसहित प्रदर्शन गरिएको हो। उद्योग बन्द गर्ने राजनीति नगरौं, उद्योग खोल्ने राजनीति गरौं। गोरखकाली टायरलाई चुनावी नारा र प्रोपोगान्डा बनाउने विषयले मात्र अब स्थान पाउनु हुँदैन। गोरखकाली रबर उद्योगको मेसिनमा मात्र हो कि शासकको दिमागमा पनि खिया लागेको हो लगायतका विषय समेटिएको ब्यानरसहित प्रदर्शन गरिएको हो।